नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। हाइलाइट्सको सुरुमा हेडलाइन्स। चैत 12मा सांसदहरूको शपथ हुने, सबैभन्दा ज्येष्ठ अर्जुन नरसिंह केसीबाट प्रक्रिया सुरु हुने। रवि लामिछानेको कडा निर्देशन, सांसदहरूलाई अनुशासन र जिम्मेवारीमा बस्न चेतावनी। निर्वाचन समीक्षा गर्न कङ्ग्रेसको केन्द्रीय बैठक बोलाइयो, के आउला नयाँ रणनीति। खोटाङमा हेलिकप्टर दुर्घटना, बालाबेसीमा ल्यान्ड गर्दा भयो ठूलो घटना। धनुषामा अन्तर्जातीय विवाहकी युवती मृत भेटिन्, हत्या कि आत्महत्या अनुसन्धान सुरु। आज घोडे जात्रा, टुडीखेलमा भव्य प्रदर्शन, काठमाडौँमा सार्वजनिक बिदा। अर्थमन्त्रीको चेतावनी, सूचक सकारात्मक भए पनि अर्थतन्त्रमा अझै ठूला चुनौती। रियल PSG र आर्सनल क्वार्टर फाइनलमा, सिटीलाई हराउँदै रियल चम्कियो। र तेल अभिभमा इरानको मिसाइल हमला, मध्यपूर्वमा युद्धको खतरा चर्कियो। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। सङ्घीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउने तयारी थालेको छ। नवनिर्वाचित सांसदहरूलाई चैत 12 गते शपथ ग्रहण गराउने गरी तयारी थालेको सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार निर्वाचन आयोगले प्रतिवेदन पेश गरेपछि औपचारिक रूपमा शपथ ग्रहणको दिन तोकिनेछ। निर्वाचन आयोगले चैत 5 गतेसम्म प्रतिवेदन पेश गर्छौं भनेको छ। उहाँले भन्नुभयो, त्यसपछि हामीले नवनिर्वाचित सांसदहरूको शपथ खुवाउने दिन तोक्छौं। अहिलेसम्मको तयारी चैत 12 गते शपथको दिन तोक्ने भन्ने छ। नवनिर्वाचित सांसदहरूलाई ज्येष्ठ सांसदले शपथ खुवाउनेछन्। निर्वाचन आयोगले नै ज्येष्ठ सांसदको नाम राष्ट्रपति कार्यालय र संसद सचिवालयमा पठाउँछ। ज्येष्ठ सांसदले सुरुमा राष्ट्रपतिबाट शपथ लिन्छन्, त्यसपछि उनले अरू सांसदहरूलाई शपथ गराउँछन्। यसपालिको संसदमा नेपाली कङ्ग्रेसका 78 वर्षीय सांसद अर्जुन नरसिंह केसी सबैभन्दा ज्येष्ठ रहनुभएको छ। शपथका लागि सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनमा एउटा हल तयार पारिएको उहाँले जानकारी दिनुभयो। बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवन जेनजी आन्दोलनमा जलाएर ध्वस्त पारिएको थियो। सिंहदरबारभित्र नयाँ संसद भवन निर्माणाधीन भए पनि नयाँ संसद बस्नका लागि अझै तयार भएको छैन। त्यसैले एउटा हल निकालेर अस्थायी रूपमा प्रयोग गर्न मिल्ने बनाइएको पाण्डेले बताउनुभयो। 21 फागुनमा सम्पन्न आम निर्वाचनमा ऐतिहासिक जनमत प्राप्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई जिम्मेवार र अनुशासित बन्न कडा निर्देशन दिनुभएको छ। ललितपुरको ग्वार्कोमा भएको अभिमुखीकरणमा सम्बोधन गर्दै सभापति लामिछानेले हिजोको विद्रोही र आलोचक छविबाट माथि उठेर अनि एउटा जिम्मेवार नेता र संस्थागत नेतृत्वको रूपमा रूपान्तरण हुन खोजेको सन्देश दिनुभयो। लामिछानेले पुरानो राजनीतिक शैलीको अन्त्य, इतिहासको सम्मान, सामाजिक न्याय र लगानीकर्तालाई आश्वस्त पार्ने विषयमा आफ्नो सम्बोधन केन्द्रित गर्नुभयो। उहाँको मन्तव्य एउटा पपुलिस्ट नेताको भाषणबाट जिम्मेवार नेता बन्ने दिशातर्फको पाइला जस्तो अनुभूति हुने गरी आएको छ। उहाँले आफ्ना सांसदहरूलाई शक्तिको उन्मादबाट जोगाउन, जिम्मेवारीको बोध गराउन र दललाई एउटा परिपक्व, सहिष्णु र परिणाममुखी संस्थाको रूपमा रूपान्तरण गर्न गम्भीर, स्पष्ट र सन्तुलित निर्देशन दिनुभएको छ। यस क्रममा उहाँले इतिहास निर्माण गरेका परम्परागत दलका नेताहरूप्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिनुभयो। सँगै भविष्य आफ्नो दलले बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा प्रतिक्रियात्मक देखिने नेता कार्यकर्ताहरूलाई त्यस्तो अभ्यासबाट बाहिर निस्कन निर्देशन दिनुभयो।
हामीले प्रमाण गर्नुपर्छ। रास्वपाको माध्यमबाट देशले जितोस् भनेर आम नागरिकले हामीलाई भोट दिएका हुन्। त्यसकारणले यो जित केवल रास्वपा समर्थक, रास्वपा भोटरको मात्र होइन, यो जित सम्पूर्ण देशको हुनुपर्नेछ। त्यसका लागि तपाईँ हामीले काम गर्नुपर्नेछ। अबको 5 वर्ष सहज हुनेवाला छैन। हिजोका सांसदहरूको जस्तै गतिविधि या हिजोका मन्त्रीहरूको जस्तै गतिविधि र तिनै निरन्तर त्यही चिजको निरन्तरता यो हो भन्ने जो कोहीलाई परेको छ भने कृपया त्यो होइन। अति संवेदनशील समयमा अत्यन्त धेरै मेहनत गर्नुपर्ने समयमा हामी उभिएको हुनाले फेरि पनि तपाईँहरूलाई मेहनतका साथ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्त्यमा
नेपाली कङ्ग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार बैठक शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्न लागेको हो।
बैठकका एजेन्डाबारे औपचारिक जानकारी गराइएको छैन। यद्यपि पार्टीले गत 21 फागुनमा भएको निर्वाचनको समीक्षा अझै गरेको छैन। यसअघि बसेको कार्य सम्पादन समितिको बैठकपछि नेताहरूले आगामी बैठक मार्फत निर्वाचन समीक्षा गर्ने बताएका थिए। उक्त बैठकले समानुपातिक सांसदहरूको छनौट समेत गरेको थियो। खोटाङमा हेलिकप्टर दुर्घटनामा परेको छ। केपिलासगढी गाउँपालिका 2 खर्तामछोकको बालाबेसीमा हेलिकप्टर दुर्घटना भएको हो। काठमाडौँबाट शव बोकेर गाउँ पुगेको एयर डाइनेस्टीको हेलिकप्टर बारीको डिलमा ल्यान्ड गर्ने क्रममा दुर्घटना भएको थियो। सुरुमा डिलमा ल्यान्ड हुन लागेको हेलिकप्टरलाई उठाएर बारीको बीचमा लैजान खोज्दा दुर्घटना भएको बताइएको छ। दुर्घटनामा मानवीय क्षति नभएको बताइएको छ। कोपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईका अनुसार बारीको डिलमा ल्यान्ड गर्ने क्रममा दुर्घटना भएको हो। धनुषामा अन्तर्जातीय विवाह गरेकी एक युवती मृत भेटिएकी छन्। माइती पक्षले छोरीको हत्या भएको आरोप लगाएको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 का मुकेश धनखोटी यादवकी श्रीमती 25 वर्षीय विभा कुमारी महतो मङ्गलबार दिउँसो घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। मुकेश र विभाले 5 वर्षअघि भागी विवाह गरेका थिए। विवाहको लामो समय हुँदा दुवैका सन्तान नभएको र त्यही प्रसङ्गमा बहिनीमाथि शारीरिक तथा मानसिक यातना दिने गरेको मृतक विवाहका दाजु मनिष कुमार महताको आरोप छ। अहिले विवाहको शरीरमा निलडाम देखिएको भन्दै माइती पक्षले हत्या गरिएको दावी गरेको छ। विवाहका दाजु मनिषले उनका पति मुकेश विरुद्ध आत्महत्या दुरुत्साहनमा प्रहरी समक्ष जाहेरी दिएका छन्। जाहेरीका आधारमा प्रहरीले पति मुकेशलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइँदैछ। जात्राको अवसरमा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिइएको छ। नेपाली सेनाका तर्फबाट आजै टुडी खेलमा हौसला कला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्ध कला लगायतको प्रदर्शन गरिएको छ। टुडी खेलमा नेपाली सेनाले आयोजना गर्ने विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहन्छ। जनविश्वास अनुसार टुडी खेलको पूर्व दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेको थियो। पीडित स्थानीयवासीले विभिन्न उपायले त्यसलाई संहार गरे। राक्षसको प्रेतात्मा फेरि जागा भई बालबालिकालाई अनिष्ट गर्न सक्ने भए स्थानीयवासीमा रहिरह्यो। यसै कारण प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको जनविश्वास छ। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। यसो गरेपछि वर्षभर बालबालिकालाई गुरुमापाबाट खतरा नहुने विश्वास गरिन्छ। आजकै दिन ललितपुरमा पनि एउटा आँखा नदेख्ने घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ। कुकु हाइलाइट्समा अब आर्थिक समाचार। अर्थमन्त्री रामेश्वर खनालले अहिलेको अर्थतन्त्रका सूचकहरू सकारात्मक देखिए पनि मुलुकका सामु ठूला चुनौतीहरू रहेको बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खनालले मुलुकका समष्टिगत आर्थिक सूचकहरूमा सकारात्मक सङ्केत देखिए पनि अर्थतन्त्रका सामु अझै ठूला चुनौतीहरू रहेको बताउनु भएको हो। उहाँका अनुसार ब्याङ्कमा रहेको ठूलो परिमाणको निष्क्रिय पुँजी उत्पादनशील क्षेत्रमा लगानी हुन नसक्नु अर्थतन्त्रको प्रमुख समस्या बनेको छ। मध्यपूर्व र खाडी मुलुकमा देखिएको सङ्कटका कारण नेपालको आपूर्ति श्रृङ्खला अवरुद्ध हुने र आयातित वस्तुको मूल्य बढ्न सक्ने सम्भावना रहेको उहाँले बताउनुभयो। यसले औद्योगिक उत्पादनको लागत बढाएर समग्र अर्थतन्त्रमा असर पार्न सक्ने भन्दै त्यसप्रति सबै पक्ष सचेत हुन आवश्यक रहेको उहाँको भनाइ छ। यस्तो परिस्थितिमा केही विषयमा द्रुत गतिले निर्णय लिनुपर्ने आवश्यकता रहेको पनि अर्थमन्त्री खनालले औँलाउनुभयो। कुकु हाइलाइट्समा अब खेल समाचार। Spanish club Real Madrid, French club Paris Saint Germain र English club Arsenal European Championship League 2025-26को quarter फाइनलको प्रवेश गरेको छ। गैराती भएको खेलमा रियलले म्यान्चेस्टर सिटीलाई 2-1ले पराजित गर्दै समग्रमा 5-1को नतिजासहित अन्तिम 8मा स्थान बनाएको हो। पहिलो लेगमा रियल 3-0ले विजयी भएको थियो। सिटीको घरेलु मैदानमा भएको खेलमा रियलका लागि दुवै गोल भिनिसियस जुनियरले गरे। उनले 22औं र दोस्रो हाफको इन्जुरी टाइममा गोल गरे। सिटीका लागि एर्लिङ हालान्डले 41औं मिनेटमा गोल गरे। सिटीका बर्नार्डो सिल्भाले 20औं मिनेटमै रातो कार्ड सामना गरेपछि सिटीले अधिकांश समय 10 खेलाडीमा रहेर खेलेको थियो। यस्तै पीएसजीले पनि अर्को इङ्ग्लिस क्लब चेल्सीलाई दोस्रो लेगमा 3-0ले पराजित गर्दै समग्रमा 8-2ले नतिजा आफ्नो पक्षमा पारेको हो। पहिलो लेगमा पीएसजी 5-2ले विजयी भएको थियो। कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। इरानले इजरायलको राजधानी तेल अभिभमा लक्ष्य गरेर मिसाइल प्रहार गरेको छ। मंगलबार बेलुकी तेल अभिभको घना आबादी रहेको ठाउँमा इरानले मिसाइल प्रहार गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस हमलालाई इरानले आफ्नो राष्ट्रिय सुरक्षा परिषद प्रमुख अली लारिजानीको हत्याको बदला भनेको छ। लारिजानी सोमबार इजरायलले गरेको मिसाइल आक्रमणमा मारिएका थिए। लारिजानी युद्ध सुरु भएता सर्वोच्च नेता आयातोल्ला अली खामेनीपछि मारिने सबैभन्दा उच्च अधिकारी हुन्। खामेनी मारिएपछि युद्धको रणनीतिमा उनले नै काम गरिरहेका थिए। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले यसबारेमा उल्लेख गरेको छ। इरानले लारिजानीको हत्याको बदलामा तेल अभिवामा क्लस्टर वारहेड सहितको मिसाइल हानेको हो। क्लस्टर वारहेड आकाशमै फुटेर धेरै ठाउँमा फैलिने भएकाले यसलाई रोक्न इजरायलको इन्टरसेप्टरलाई पनि कठिन हुन्छ। एउटा हतियार तेल अभिभको रमन गानामा खस्दा वृद्ध दम्पतिको मृत्यु भएको रोइटर्सले जनाएको छ। त्यहाँ घरहरूमा पनि क्षति भएको छ। सडकमा केही सवारी साधनहरूमा क्षति भएको तस्बिर सार्वजनिक भएको छ। यसैबीच इरानतर्फ पनि तनाव कायम छ। मङ्गलबार साँझ एउटा प्रोजेक्टाइल बुरेस्टर परमाणु ऊर्जा केन्द्र नजिक खसेको भए पनि कुनै क्षति वा मानवीय हानि नभएको इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।